दाङमा चालु आर्थिक वर्षको 4 महिनामा घरेलु तथा साना उद्योग व्यवसायमा 49 करोड बढी लगानी गरिएको छ। चालु आर्थिक वर्ष 2082-083 को कार्तिक मसान्तसम्म जिल्लामा घरेलु तथा साना उद्योग व्यवसायमा 49 करोड 64 लाख 90 हजार रुपियाँ लगानी घरेलु तथा साना उद्योग कार्यालय दाङले जनाएका सूचना अधिकारी गोपाल पौडेलले जानकारी दिनुभयो। जिल्लामा लगानी भएको 49 करोड 64 लाख 90 हजार मध्ये उद्योगतर्फ 25 करोड 15 लाख 40 हजार र वाणिज्यतर्फ 24 करोड 49 लाख 50 हजार रुपैयाँ लगानी भएको छ। 4 महिनाको अवधिमा उद्योग र वाणिज्य गरी 377वटा फर्म दर्ता भएका छन्, जसमा 150वटा उद्योग र 227वटा वाणिज्य फर्म दर्ता भएका हुन्। जिल्लामा थपिएका उद्योग तथा व्यवसायमा पुरुष 136 जना र महिला 116 जना गरेर 252 जना उद्यमी थपिएका छन्। 377वटा उद्योग व्यवसाय थपिँदा जिल्लामा 354 जना पुरुष र 228 जना महिला गरी 582 जनाले रोजगारी प्राप्त गरेकाको घरेलु तथा साना उद्योग कार्यालयले जनाएको छ। लुम्बिनी प्रदेश सभा सदस्य एवं पूर्व मन्त्री इन्द्रजित थारूले गढवा र राजपुर गाउँपालिकालाई कार्यक्षेत्र बनाएर दक्षिण देउखुरी अधिकार मञ्चले मानव संसाधनको विकासमा महत्वपूर्ण भूमिका खेलेको बताउनु भएको छ। 1,500 जना महिलालाई उत्पादन र आय आर्जनमा जोडेर स्थानीय सरकारले गर्ने धेरै कामहरू संस्थाले गर्दै आएको उहाँले बताउनुभयो। समुदायमा आधारित कार्यसञ्जाल संस्था दक्षिण देउखुरी अधिकार मञ्चका अध्यक्ष देवराज कुँवरको अध्यक्षतामा सोमबार गढवामा आयोजित 10औं वार्षिक साधारण सभा तथा सामाजिक लेखा परीक्षणलाई सम्बोधन गर्दै थारूले यस्तो बताउनु भएको हो। गढवा र राजपुरमा 48 समूहका नागरिकहरूलाई आय आर्जन, उत्पादन र रोजगारीसँग जोडेर यस संस्थाले महत्वपूर्ण कार्यहरू गरेको छ भने उनीहरूको क्षमता विकास र सचेतनाको जागरण गर्दै मानव संसाधनको विकासमा समेत टेवा पुर्याएको पाउँदा गजब लाग्यो। यसले सरकारले गर्ने काम गरेको प्रष्ट अनुभूति भयो, थारूले भन्नुभयो। कार्यक्रममा गढवा गाउँपालिका वडा नम्बर 5 का अध्यक्ष लेखबहादुर थापा, गढवा उद्योग वाणिज्य संघका अध्यक्ष ओम प्रकाश बसेल, 6 नम्बरका वडा सदस्य दिनमणि आचार्य, वडा नं 7 का वडा सदस्य रेखा थापा, कार्यपालिका सदस्य चन्द्रा केसी, चेतनशील महिला समाज केन्द्रका अध्यक्ष शकुन्तला डीसी, गंगा परसपुर खानेपानीका अध्यक्ष प्रकाश दिताल, संस्थाका संस्थापक सदस्य गीता पुलामी लगायतले बोल्नुभएको थियो। चालु आर्थिक वर्षको पहिलो 4 महिनामा विदेशमा पढ्न जानेबाट 42 अर्ब 96 करोड रुपैयाँ बाहिरिएको छ। अघिल्लो वर्ष 4 महिनामा शिक्षातर्फ 32 अर्ब 22 करोड रुपैयाँ बाहिरिएको यस वर्ष त्यही अवधिमा झनै बढेको हो। देशभित्र विभिन्न विश्वविद्यालय तथा शैक्षिक संस्था सञ्चालनमा भए पनि शिक्षाका लागि ठूलो रकम विदेशिने गरेको छ। अघिल्लो आर्थिक वर्षको तुलनाका चालु आर्थिक वर्षको 4 महिनामा झण्डै 10 अर्ब बढी रकम शैक्षिक गतिविधिका लागि देशबाट बाहिरिएको हो। समीक्षा अवधिमा सेवा खाता अन्तर्गत भ्रमण व्यय 16.4%ले वृद्धि भई 64 अर्ब 59 करोड पुगेको राष्ट्र बैंकको तथ्याङ्क छ। अघिल्लो वर्षको त्यही अवधिमा भ्रमण व्यय 55 अर्ब 49 करोड रहेको थियो। सेवा खाता अन्तर्गत समीक्षा अवधिमा भ्रमण आय 8.1%ले वृद्धि भई 19 अर्ब 19 करोड पुगेको छ। निर्वाचन आयोगले आउँदो फागुन 21 को प्रतिनिधि सभा सदस्य चुनावको पर्यवेक्षण गर्न 31 संस्थालाई अनुमति दिएको छ। आयोगले 27 राष्ट्रिय र 4 अन्तर्राष्ट्रिय संस्थालाई पर्यवेक्षण गर्न अनुमति दिएको हो। आयोगले पर्यवेक्षण गर्न इच्छुक राष्ट्रिय तथा अन्तर्राष्ट्रिय संस्थाबाट निवेदन आह्वान गरेकोमा 44वटा राष्ट्रिय र 5वटा अन्तर्राष्ट्रिय संस्थाबाट निवेदन प्राप्त भएका जनाएको छ। पर्यवेक्षणका लागि आवेदन गरेका संस्थामध्ये निर्वाचन पर्यवेक्षण निर्देशिका 2079मा तोकिएका आधार र प्रक्रिया पूरा गरेका 31 संस्थालाई पर्यवेक्षण गर्न अनुमति दिने गरी निर्णय भएको आयोगका सहसचिव एवं प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिनुभयो। दाङमा एम्बुलेन्स सेवाको भाडादर निर्धारण गरिएको छ। दाङ जिल्ला एम्बुलेन्स व्यवस्थापन समितिले एम्बुलेन्स सेवाको भाडादर निर्धारण गरेको हो। एम्बुलेन्सको भाडामा मनोमानी गरिने र त्यसको मारमा बिरामी पर्ने गरेको जनगुनासो बढेपछि असोजको 29 गते बसेको समितिको बैठकले भाडादर निर्धारणका लागि उपसमिति गठन गरेको थियो। उक्त समितिले सरोकारवालासँग छलफल र छिमेकी जिल्लामा लागू गरिएको भाडादर अध्ययन गरेर तयार गरिएको भाडादर जिल्लामा कायम गरिएको हो।
जस अन्तर्गत तुलसीपुरदेखि काठमाडौँ 23,000, चितवन 17,000, तुलसीपुर भैरहवा 9,500, तुलसीपुर बुटवल 9,000, तुलसीपुर नेपालगञ्ज 6,100 र कोहलपुर 5,500 रुपियाँ भाडा तोकिएको स्वास्थ्य कार्यालय दाङका प्रमुख एवं जिल्ला एम्बुलेन्स व्यवस्थापन समितिका सदस्य सचिव टिबी गुरुङले जानकारी दिनुभयो। दङ्गीशरण गाउँपालिकाको योजना शाखाले उपभोक्ता समितिहरूका लागि योजना सम्बन्धी अभिमुखीकरण कार्यक्रमको शुभारम्भ गरेको छ। आर्थिक वर्ष 2082-083 को स्वीकृत वार्षिक कार्यक्रम अनुसार गाउँपालिकाले 7वटै वडामा पुगेर उपभोक्ता समितिका पदाधिकारीहरूलाई अभिमुखीकरण प्रदान गर्ने योजना बनाएको हो। सोमबार वडा नम्बर 3 मा उपभोक्ता समितिका पदाधिकारीहरूका लागि अभिमुखीकरण कार्यक्रम सम्पन्न भएको गाउँपालिका जनाएको छ। उपभोक्ता समिति गठनदेखि लिएर भुक्तानी प्रक्रियासम्म देखिने समस्या समाधान गर्ने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। गाउँपालिकाका लेखा अधिकृत ध्रुवराज नेउपानेले उपभोक्ता समितिका पदाधिकारीहरूले योजना कार्यान्वयनका क्रममा भोग्दै आएका व्यवहारिक कठिनाईलाई मध्यनजर गर्दै 7वटै वडामा अभिमुखीकरण कार्यक्रम थालिएको जानकारी दिनुभयो। अभिमुखीकरण कार्यक्रमको उद्घाटन सत्रमा बोल्दै गाउँपालिका अध्यक्ष शम्भु गिरीले यस कार्यक्रमबाट उपभोक्ता समितिका पदाधिकारीहरूले भुक्तानी प्रक्रियामा आउने समस्या न्यूनीकरण हुने विश्वास व्यक्त गर्नुभयो। साथै उहाँले आफ्ना गाउँबस्तीमा हुने हरेक विकास निर्माणका कार्यमा श्रमदान मार्फत सहभागी हुन स्थानीयवासीलाई आग्रह गर्नुभयो। अभिमुखीकरण कार्यक्रम गाउँपालिकाका सबै 7वटै वडामा सञ्चालन गरिने जनाइएको छ। मुलुकमा प्रत्येक 4 वर्षमा गरिने बाघ गणना आजदेखि सुरु भएको छ। चितवनको सौराहामा आयोजित औपचारिक कार्यक्रम गरी बाघ गणना सुरु गर्न थालिएको हो। वन तथा वातावरण मन्त्रालय अन्तर्गतको राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागको नेतृत्व र वन तथा भूसंरक्षण विभागको समन्वयमा गरिने बाघ गणनामा राष्ट्रिय प्रकृति संरक्षण कोष NTNC, विश्व वन्यजन्तु कोष WWF Nepal र जियोलोजिकल सोसाइटी अफ लन्डन ZSL नेपालको सहयोग रहेको छ। त्यस्तै गणनामा नेपाली सेना, मध्यवर्ती तथा सामुदायिक वन उपभोक्ता समिति लगायत सहयोगीका रूपमा परिचालित हुने गरेका छन्। जम्मा 250 जना प्राविधिक कर्मचारी देशभर खटिएर 2.5 देखि 3 महिनाभित्र गणना सम्पन्न गर्ने योजना रहेको निकुञ्ज विभागले जनाएको छ। गणनामा 1100 अत्याधुनिक क्यामेराको प्रयोग गरिने र बाघको फोटो सङ्कलन गरेर विश्लेषण गरी संख्या एकिन गरिने विभागका महानिर्देशक बुद्धिसागर पौडेलले जानकारी दिए। निकुञ्ज विभागका अनुसार गणनामा जनशक्ति परिचालन, memory card, tent, sleeping bag लगायत लजिस्टिक सामानका लागि करिब 3 करोड खर्च लाग्ने बताइएको छ। त्यसैगरी क्यामेरा भने यसअघिकै खरिद गरिएका सबै 1100 क्यामेरा प्रयोग गर्न लागि हो, जुन प्रति क्यामेराको मूल्य करिब 35,000 रहेको छ। चालु आर्थिक वर्ष 2082-83 को सुरुवाती 5 महिनामा सरकारको विकास खर्च कमजोर देखिएको छ। गएको मङ्सिर मसान्तसम्ममा सरकारले 8% मात्रै पुँजीगत बजेट खर्च गर्न सकेको हो। महालेखा नियन्त्रक कार्यालयको तथ्याङ्क अनुसार मङ्सिर मसान्तसम्म 33 अर्ब 87 करोड 43 लाख रुपैयाँ बराबर मात्रै पुँजीगत खर्च भएको छ। यस वर्षका लागि पुँजीगत शीर्षकमा 4 खर्ब 7 अर्ब 88 करोड 80 लाख रुपैयाँ बराबर विनियोजन भएको थियो। चालुगततर्फ 11 खर्ब 80 अर्ब 98 करोडको वार्षिक विनियोजन रहेकोमा अहिलेसम्म 33.7% अर्थात् 3 खर्ब 98 अर्ब 4 करोड 72 लाख रुपैयाँ खर्च भएको छ। त्यस्तै वित्तीय व्यवस्था शीर्षकमा 3 खर्ब 75 अर्ब 24 करोड 20 लाख विनियोजन भएकोमा 35.32% अर्थात् 1 खर्ब 32 अर्ब 53 करोड 97 लाख रुपैयाँ खर्च भएको छ। यसरी चालु आर्थिक वर्षको मङ्सिर मसान्तसम्ममा सरकारको कुल खर्च वार्षिक विनियोजनको 28.74% रहेको महालेखा नियन्त्रक कार्यालयले जनाएको छ। यस वर्षका लागि 19 खर्ब 64 अर्ब 11 करोड बराबर बजेट विनियोजन भएकोमा अहिलेसम्म 5 खर्ब 64 अर्ब 46 करोड 12 लाख रुपैयाँ खर्च भएको हो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले वैदेशिक रोजगारीमा हुने ठगी रोक्न हेल्प टु हेल्प 10 सेल सेन्टर सञ्चालनमा ल्याउने भएको छ। आज मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा मन्त्रालयका सचिव डा. कृष्णहरि पुष्करले यही पुष 8 गतेदेखि हेल्प टु हेल्प 10 सेल सञ्चालनमा ल्याउने जानकारी दिनुभयो।
सबै श्रमिकका लागि आधिकारिक सूचना र सुरक्षित निर्णयमा सहयोग गर्नका लागि अन्तर्राष्ट्रिय आप्रवासन दिवसको अवसर पारेर यो प्रणाली सुरु गर्न लागि उहाँले बताउनुभयो। सचिव पुष्करका अनुसार देशभरका 753 पालिकामा रहेका रोजगार सूचना केन्द्र साथै प्रदेशका श्रम कार्यालय, वैदेशिक रोजगार विभाग र समाधान कल सेन्टरलाई समेटेर हेल्प टु हेल्प 10 सेल स्थापना गर्न लागि हो। श्रमिकले राज्यको आधिकारिक सूचनालाई आधार मानेर निर्णय गर्न सकुन्, डिजिटल माध्यमबाट फैलिरहेका ठगी तथा झुटा प्रलोभनबाट जोगिन सकुन् र वैदेशिक रोजगारीमा पूर्ण सुरक्षा सुनिश्चितता होस् भन्ने उद्देश्य रहेको उहाँको भनाइ छ।